स्वतन्त्र पार्टीले अत्याधिक धेरै मत लिएर आएको छ। यो अवस्थामा नयाँ दल भनौँ अथवा नयाँ सरकार भनौँ र नयाँ दल नयाँ सरकारसँग जाने नेपाल विद्यालय कर्मचारीको नयाँ योजना पनि होला, किनकि यसभन्दा अगाडि जति पनि नेपाल विद्यालय कर्मचारी परिषदसँग गरिएका सहमतिहरू, सरकारले गरेका सहमतिहरू कार्यान्वयन भएका थिएनन्। अब नयाँ सरकारसँग जाने नेपाल विद्यालय कर्मचारी परिषदको नयाँ योजना चाहिँ के छ?
धन्यवाद। सर्वप्रथम त यो खबर एजुकेसन.कमलाई समय सापेक्ष समय अनुकूल यो विद्यालय कर्मचारी परिषदको नेतृत्वलाई बोलाएर यो मौका दिनुभएकोमा। अब हामी सर्वप्रथम त नयाँ दल ले जुन झन्डै झन्डै 2/3 मत प्राप्त गरेको छ, प्रतिनिधि सभा सदस्यहरू चयन हुनुभएको छ, त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ दलप्रति विशेष हार्दिक आभार सहित बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ। अब हाम्रो योजना सरले भनिसक्नुभयो, पटक पटक गरिएका सहमति सम्झौताहरूलाई अक्षरशः पालना गरिकन अब यो सरकारले पहिला सुरुमा अब त बजेट तयारी गर्ने होला, सरकार गठन भए लगत्तै बजेटको तयारी आउला, अनि बजेटमा विद्यालय कर्मचारीको सामान्य सरकारले दिएको अनुदान जुन 10,000 र 15,000 रुपियाँ दुई तहका कर्मचारीलाई दिएको छ, त्यो दुई तहका कर्मचारीलाई अन्य निज तपाईँको सरकारी विद्यालयमा विभिन्न स्थायीभन्दा अन्य प्रकृतिका शिक्षकहरूले जसरी पुरा तलब स्केल पाउनुहुन्छ, त्यो हिसाबको तलब स्केल पाउने गरी व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग छ एउटा कुरा। अब यो सङ्घीय शिक्षा ऐन जारी नहुँदासम्मका बस विषयलाई सँगै हामी अब निर्वाचित भइसकेका माननीयज्यूहरूलाई पनि हामी फोन संवादबाट सम्पर्क गरिरहेका छौँ र आज मात्रै म काठमाडौँ आएको छु र केही दिन काठमाडौँको बसाइमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य दलका पनि विभिन्न नेतृत्वहरूसँग हामी छलफल गर्ने नै छौँ। र अहिले हामीले शिक्षा ऐनमा विद्यालय कर्मचारीको विषयहरू समेट्न पर्ने सुविधाका विषयहरू, कामको विषयहरू हैन, किन कामको पनि वर्गीकरण छैन, कामको कुन तहमा कति काम गर्ने, के काम गर्ने भन्ने विषय पनि प्रश्न छैन। यो विद्यालय कर्मचारीहरूको हकमा एक तहमा लेखापाल, एक तहमा सहयोगी मात्रै भनेछ, विद्यालय सहायक र विद्यालय सहयोगी भनेछ। अब यी कुराहरूलाई हामीले प्रश्न पारेर यिनै विषयहरूसँग समेटेर अगाडि बढ्ने तयारी छ हाम्रो।
जस्तै आफ्नो सारा जिन्दगी विद्यालयमा घन्टी ठोकेर बस्नुभएका विद्यालयका कर्मचारीहरू र विद्यालयमा लेखा सम्हालेर बस्नुभएका लेखापालहरू भनौँ न, र उहाँहरूका माग मुद्दाहरू पछिल्लो समयमा नौबुदेमा पनि विद्यालय कर्मचारी नै ओझेलमा पर्यो।
हजुर, एकदम
अहिले पछिल्लो समयमा भएका महँगी भत्ता लगायतका विषयमा पनि विद्यालय कर्मचारीहरू ओझेलमा परिराख्ने, एकदमै न्यून पारिश्रमिक हिसाबले उहाँहरू काम गरिराख्नुपर्ने र सारा जिन्दगी पनि विद्यालयमै बिताइराख्नु भएको अवस्थामा यहाँहरूले शिक्षकहरूसँगका आन्दोलनमा पनि सँगसँगै हिँड्नुभयो, फेरि पनि अन्तिममा आएर फेरि पछाडि चाहिँ विद्यालय कर्मचारीलाई पारिएको देखिएको अवस्था छ।
एकदमै।
यसमा खास कसका कारणले विद्यालय कर्मचारीलाई अझ पछाडि पारियो जस्तो यहाँलाई अनुभव हुन्छ?
अब यो विषयमा हाम्रा अग्रज कर्मचारीका नेताहरूबाट पनि प्रश्न थाहा छ। शिक्षकका तत्कालीन नेतृत्वहरू र पछिल्ला विभिन्न शिक्षक सङ्घ सङ्गठनका नेतृत्वहरूबाट पनि विद्यालय कर्मचारीका हकमा विद्यालय कर्मचारीले तलब पाएको छैनन् भनेर अगाडि पहिलो मुद्दा बनाएर उहाँहरू कहिल्यै पनि हिँड्नु भएन। यो यथार्थ हो। यो मैले बोल्दै गर्दा तितो लाग्छ, तर यथार्थ यही नै हो। यो यथार्थलाई उहाँहरूले कतिको पचाउन सक्नुहुन्छ उहाँहरूको कुरा हो, तर हाम्रा कर्मचारीका साथीहरू, कर्मचारीका जुन विद्यालय कर्मचारी साथीहरू हुनुहुन्छ, विभिन्न आस्थामा हाम्रो त साझा संस्था हो, कुनै राजनीतिक दलसँग नजोडिएको संस्था हो, होइन? त्यसो हुँदाखेरि पनि अब तपाईँको पटक पटक गरेका धोकाहरू, विद्यालय कर्मचारीहरूका हकमा गरेका धोका, शिक्षकका नेताहरूबाट भएको धोका मैले प्रष्टै भन्नुपर्छ।
होइन? तर ट्रेड युनियनको मुभमेन्टमा सँगै जानुपर्छ, सँगै लाग्नुपर्छ भनेर हामी अन्तर्राष्ट्रिय एजुकेसन इन्टरनेसनलको पनि सदस्यता प्राप्त भएको संस्थाको हैसियतले हामी नेपालका चारवटा सङ्गठनहरू छौँ त्यहाँ। अनि हामी सबै सङ्गठनहरू आवश्यक समन्वय गर्दाखेरि नेपाल शिक्षक महासङ्घ भन्ने जुन हामीले चाहिँ एउटा नाम थरीको, जुन शिक्षा ऐनमा लेखिएको नाम थरीको महासङ्घ मात्रै भयो, त्यसको कुनै औचित्य पनि भएन, होइन? औचित्य पनि देखिएन। अहिले पछिल्लो समय खै त के पाए त विद्यालय कर्मचारीले के पाए, शिक्षकले के पाए, होइन? त्यत्रो 29 दिन शिक्षक आन्दोलन भयो, 89 दिनसम्म भएको आन्दोलन हो त्यो, त्योमा त केही पाइएन नि त, होइन? अब यी यावत विषयमा विद्यालय कर्मचारी परिषदले अब शिक्षकका नेतृत्वहरूले विद्यालय कर्मचारीको मुद्दा पहिलो तहमा राखेर यो पास नगर्नु म अर्को पास गर्दैनौँ भनेर दृढ सङ्कल्पसहित अगाडि बढ्यो भने हामी साथ दिन्छौँ। यदि त्यो लेखिँदैन, त्यो गर्दैनन् भने हामी तिनीहरूलाई कुनै पनि नेता मान्नेवाला छैनौँ।
यसलाई यसरी बुझौँ न, सबै शिक्षकहरूलाई नभनौँ, तर जो जो शिक्षकहरूले सङ्गठनको नेतृत्व गर्नुभएको थियो उहाँहरूले चाहिँ राजनीतिक दलको झोला बोकेका कारणले तपाईँहरूलाई पछि पारियो भनेर आम शिक्षक विद्यालय कर्मचारीहरूले बुझ्दाखेरि यो गलत हुन्छ कि ठिक हुन्छ?
नै, यो त यथार्थै हो, यसमा यथार्थ छ। किन भन्दा 29 दिनसम्म शिक्षक आन्दोलन, शिक्षक कर्मचारी आन्दोलनमा दुईटा दलको मात्रै सरकार थियो नि त। हो, मैले यहाँ दल जोड्दै गर्दाखेरि मलाई आक्षेप आउला, होइन? तर बहुमत 2/3 सरकार थियो नि त
भनेपछि झोले शिक्षकका नेतृत्वहरू, झोले शिक्षकहरूका कारणले विद्यालय कर्मचारीलाई पनि आज पीडित बनाइयो। सरकारले त बनायो बनायो, राज्यले त बनायो बनायो, उहाँहरूले पनि पीडित बनाउनलाई चाहिँ उहाँहरूको कहीँ न केही हात छ।
बनायो। त्यसमा केही सीमित शिक्षकका नेताहरू, होइन, अब जो चाहिँ दलबाट केही फाइदा लिन खोज्नुहुन्थ्यो होला, होइन, र दलबाट केही अपेक्षा पनि राख्नु भएको थियो होला, होइन? ती यावत कुराले यो 29 दिनको शिक्षक आन्दोलन चाहिँ तुइएको हो, यसमा कुनै दुई मत छैन। र तपाईँले झोले भन्नुभयो नि, अब यस्तो छ, व्यक्तिगत हिसाबले म पनि कुनै राजनीतिक दलमा आस्था राख्छु होला, होइन, तर मेरो सङ्गठन त राख्दैन नि त, होइन? हो, शिक्षक सङ्घ नेपाली काङ्ग्रेस निकट, शिक्षक सङ्गठन के अरे एमाले निकट, अर्को एकीकृत भन्ने चाहिँ माओवादी निकट, होइन? यी 17 थरीका शिक्षकका सङ्गठन किन चाहियो भन्ने हाम्रो मुख्य कुरा हो।
अब यो यहाँले उठाइहाल्नुभयो, यो कुरासँगै जोडिएर आएको पछिल्लो समयमा चाहिँ बहसहरू, चर्चा परिचर्चाहरू र विभिन्न मिडियाहरूमा पनि आइरहेको अर्को एउटा विषय के छ भने राजनीतिक दलसँग आबद्ध भएका शिक्षक सङ्गठनहरू चाहिँ खारेज गर्नुपर्छ र एउटा मात्रै महासङ्घ हुनुपर्छ जुन चाहिँ स्वतन्त्र रहन्छ भन्ने खालको कुराहरू पनि आएको छ। यस्तो अवस्थामा अब यी सङ्गठनहरू खारेज गर्दाखेरि ठिक हुन्छ या बेठिक हुन्छ? विद्यालय कर्मचारीको यसमा विचार चाहिँ के हो?
अब यसमा चाहिँ प्रष्ट भन्नुपर्दा हामी पटक पटक आवाज पनि उठाएका हौँ यो विषयमा, हेर्नुहोस्। र सरकार चाहे एमालेको सरकार, चाहे माओवादीको सरकार, चाहे नेपाली काङ्ग्रेसको सरकार, चाहे संयुक्त सरकार हुँदाखेरि हामीले आवाज उठाएकै हौँ, आन्तरिक रूपमा भित्र छलफल बहस हुँदाखेरि हामीले गरेकै हौँ। राजनीतिक दल निकटका शिक्षक सङ्घ सङ्गठन आवश्यक छैन, स्पष्ट हुनुपर्छ, यो आम नेपाली जनताले बुझ्नुपर्छ के।
भनिसकेपछि यसलाई अझै अझै प्रश्न पारौँ। अहिले जति पनि शिक्षकहरूका अथवा कर्मचारीहरूका सङ्गठनहरू छन् यो दलगत निकट छन् तर यी काम छैन, यिनलाई खारेज गर्दा हुन्छ
यसलाई यस्तो छ, जस्तै अब यसमा मैले जोड दिन खोजेँ, अब ट्रेड युनियनको के अरे अधिकारलाई हनन नहुने गरी, होइन, अधिकार सम्पन्न अधिकार पाउनुपर्छ, तर चाहिँ खारेज गर्दै गर्दाखेरि संविधानलाई पनि नमिच्ने र संविधानले पनि तपाईँको त्यसलाई चाहिँ संरक्षण गर्ने खालको बनाएर अनि दल निकट नभइकन तपाईँले जसरी एउटा कुरा उठाउनु भयो, एउटै शिक्षक महासङ्घ अथवा शिक्षक महासङ्घ मात्रै हुँदैन त, शिक्षक कर्मचारी महासङ्घ हुनुपर्छ कि त कर्मचारी छुट्टै बस्छ नि। त्यसरी त हामी त स्वतन्त्र छौँ, हामी त विद्यालय कर्मचारी परिषद स्वतन्त्र 47 सालमा स्थापना भएको संस्था हो। अन्य शिक्षक सङ्घ सङ्गठन राजनीतिक दलसँग जोडिए, हामी जोडिएनौँ नि त। हामी नजोडेको हुँदाखेरि हामी यसरी आवाज उठाउन सकेका छौँ।
भनिसकेपछि यहाँले भनेको कुरालाई अझ अझ नजिकबाट हेरौँ। राजनीतिक दलसँग आबद्ध भएका शिक्षक सङ्गठनहरू अब आवश्यकता छैन र ट्रेड युनियनको मर्म अनुसारका स्वतन्त्र सङ्गठनहरूको आवश्यकता छ। र महासङ्घ अबको यहाँको अर्को एउटा माग के रह्यो भने अब महासङ्घ गठन हुँदाखेरि अथवा बन्दै गर्दाखेरि शिक्षक कर्मचारी महासङ्घ हुनुपर्छ भन्ने यहाँको विचार हो।
नै, एकदम त्यसमा कुनै दुई मत छैन। हामीले योभन्दा अगाडि पनि तपाईँको अब हामीले जुन योभन्दा अघिल्लो सरकारले विद्यालय शिक्षा विधेयक बनाउँदै गर्दाखेरि जुन लेखन कार्य थियो त्यसमा पनि हामीले त्यो प्रस्ताव लयौँ, तर शिक्षक महासङ्घभित्र रहेका शिक्षकका सङ्घ सङ्गठनले त्यो स्वीकार्य गरेन। तर अब त तपाईँको ती दल निकटका सङ्गठन नै नरहने भएपछि त शिक्षक कर्मचारी महासङ्घ त अब बन्ने सरकारले त बनाउँछ, मान्छ नै, हामीलाई त त्यति विश्वास छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि दल निकटका शिक्षक सङ्घ सङ्गठन आवश्यकता छैन, यो गलत हो।
छैन।
यसले चाहिँ भाष्य जुन हिसाबले अहिलेसम्म तपाईँको शिक्षक कर्मचारीको विभिन्न माग मुद्दाहरू ओझेलमा परेछन् नि, यिनै कारणले नै हो। र ट्रेड युनियनको मुभमेन्टमा जाउँ त सरकारले नदिएर बाध्य हुन्छ हो, एक स्टेप बाई एक स्टेप उपलब्धि लिँदै जानुपर्छ, त्यो एउटा पाटोमा छ, सबै एकचोटि दिँदैन। अनि राजनीतिक दलको झोला बोकेर नेता बनेर हुन्छ, त्यो त गलत हो नि त। त्यसका लागि शिक्षक कर्मचारी महासङ्घ बन्नुपर्छ, अथवा शिक्षक महासङ्घ एउटा बनोस्। हामी कर्मचारी महासङ्घ यसै पनि छौँ, शिक्षक कर्मचारी परिषद भनेको महासङ्घ नै हो, यहाँ कोही दल निकटका पनि छैनन्, कोही पनि छैनन्। र कर्मचारी परिषद बाहेक अन्य विभिन्न नाम थरीका सङ्गठनको त अब तपाईँहरूलाई प्रष्टै छ, त्यसमा म केही पनि बोलिनँ।
मेरो अन्तिम प्रश्न, नयाँ सरकार बन्दै गर्दाखेरि कस्ता खालका ऐन आउने हुन्, अबको कानुनी व्यवस्था कस्तो रहने हो भन्ने खालको जुन प्रतिक्रियाहरू पनि आइरहेको अवस्थामा आम विद्यालय कर्मचारीका साथीहरूलाई अथवा आम विद्यालय कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले यो मिडिया मार्फत सबै विद्यालय कर्मचारी साथीहरूप्रति जुन विगत 47 सालदेखि जुन आन्दोलन, वार्ता, सहमति अनि क्रमशः थोरै थोरै गर्दै उपलब्धि लिँदै यहाँसम्म आइपुगेका छौँ हैन। अब थप अलिकति धेरै उपलब्धि लिनका लागि फेरि एकचोटि हामी चाहिँ जाग्नुपर्छ। आवश्यकता पर्यो भने सडकमा आउनु पर्दाखेरि पनि हामी आउनुपर्छ। त्यो वातावरण नबनाओस्, एउटा मुख्य कुरा चाहिँ सरकारले, अब आउने सरकारले त्यो वातावरण नबनाओस् मैले अपेक्षा राखेँ संस्थागत हिसाबले। तर त्यो वातावरण नबनाओस् भन्दै गर्दाखेरि कर्मचारी, हामी विद्यालय कर्मचारीका विषयमा कुनै कुराहरू पनि सम्बोधन नगर्ने वातावरण बन्यो भने हामी चाहिँ कुनै पनि आन्दोलन, हिजो विगतका दिनमा हामी शान्तिपूर्वक आन्दोलन गऱ्यौँ भने अब चाहिँ हामी फरक खालको आन्दोलन चाहिँ गर्छौँ। यो पनि सरकारले पनि याद गर्नुपर्छ, अब बन्ने सरकारले विचार पुर्याउनुपर्छ। सँगसँगै आम विद्यालय कर्मचारी साथीहरू हामी जति पनि लगानी गऱ्यौँ, जति पनि खर्च गऱ्यौँ होइन, विभिन्न त्यागहरू गऱ्यौँ, अब हामी विशेष त्याग गर्ने समय हो यो। र यति बेला यो भएन हो कि यहाँसम्म हामीले लियौँ, अब चाहिँ यो मुख्य उपलब्धि लिने बेलामा, दरबन्दी लिने बेलामा हामी अब बल गर्नुपर्छ है साथीहरू भनेर लाग्नुपर्छ। मैले सबै साथीहरूलाई यो विशेष अनुरोध गरेँ।